नमस्कार, म माधव बिष्ट। आजको भिडियोमा के के र कस्ता कस्ता विषयवस्तुहरू समेटिएका छन् र गाउँमा कसरी काम गरिन्छ, गाउँको लाइफस्टाइल कस्तो छ त, हामी यिनै कुराहरू तपाईलाई देखाइरहनेछौँ। र त्यसको लागि यदि तपाईलाई यस्ता कुराहरू जान्न मन लागेको छ हैन, गाउँको बारेमा, गाउँमा कसरी मान्छेहरू जीवनयापन गर्छन् त, यो कुराहरूमा तपाईलाई चासो लागेको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला।
माधवजी ला।
हजुर, हजुर।
तलार भन्छ। काम चढ्यो ला।
त तमरो ढिला भयो नि त, धेरै हलो बनाना। यही हो हजुर, जोत्नुपर्ने खेत जोत्ने हो। साथीहरू जोतिरहेको छन् तल।
दिल्लीज्यूको लगानी उठ्दैन होला मुनि हेर्नु। 1500 तिरबाट खनाया।
कसले भने? यति बेला चाहिँ म घर गइरहेको छु। खेत जोत्ने काम चाहिँ भइरहेको छ। म चाहिँ अलि चाँडै जानुपर्ने भएकोले चाहिँ अब यो घाँसको भारी काटेर घर जान लागेको। यति बेला अब मौसम चाहिँ यस्तै छ होइन, एकदम शान्त होइन, बब्बाल सिन छ होइन, एकदमै राम्रो छ। यस्तै चाहिँ तलतिर छिमेकीहरूले पनि खेत जोत्ने काम गरिरहेको छन्। म चाहिँ लाग्यो साथीहरू घरतिर। अब यो भारी बोकेर भैँसीलाई खुवाउनु पर्ने हुन्छ। त्यस्तै छ।
चल टिमा एक दट्टी जाते काटेर
कस्तो किसिमको चुक रहेछ यार यो, यत्रो सानो दाना।
मल भयो भने मल मानिस।
सुन्दै चुन्नी लाग्ने यार।
सोलिन ला सुन।
यति चामल चुक त मैले कहाँ देखेँ यार। यो त ताच्छिन लान हे कि म थिनु हान्न नसक्ने अरे। यो रोटा यो
अप्ठ्यारो हो नि रोटा।
खामाको हल्का एकापट्टि एपट्टि बढी ताछ्या छ कि यहाँ यहाँपट्टि कम ताछ्या छ कि।
यो हल्का यहाँपट्टिको
अब
बसेर त छ नि त, बसेर।
बसबेट बसबेट नआएर यो हात लाग्दो लाग्नु नि।
पुग्दो पर्छ नि त।
हातले हान्न। चुक पेल्ने मेसिन हान्ने यतै हाल पानी आउन।
सार गोणमाथि यतनाका जरिम।
हुने हो अब न।
अब रोलिने हो नि त, तसरो नि हो भन्न।
चार पाँच टोका हान्नु।
पेलन्जे रोलिने हो नि।
एक बाल्टी चुक छ अरे, एक बाल्टी चुक हुन्छ, एक बाल्टी चुक। ल, ल, हुने हो। कन्ज्या पेल्यो?
गाड्डा छन् नि एउटा। गाडी बढी चमडे पाउनु नि गाड्डा पेल्दा।
अब रेडी भइसक्यो जाती चुक पेल्ने मेसिन, होइन?
ए, कहाँ रेडी भयो? यो पखाल्नु पर्छ देखि यो।
पखाल्नु।
ल।
एक बाल्टी पानी थुप्ट्यो।
अन्त यो चुखो हो कि यो?
चुखोको त्यो लास्ट उको दिल न धुइबर त फरक हेर के?
लेपन लाग्यो कि?
पेल्देले। यति होला। प्रभात प्रभात ठन्डा भयो खान लाग्यो। नाखनी आज म। सुखा केटा ठुला भएको नि।
हल्का छोटो हो यार। हँ? अरे लामो हो कि?
भयो।
सुन्दर भयो होला नि, कस्तो सुन्दर।
पाछाउँ। बडा मजा आउन लाग्यो।
शौचालय गर्ला भने जाति बडा।
बास्नाले मजा आउनु अरे यार। पछि एक तिन दुई गुणा खाउँला ल पछि। मसलामा हालेर खानु पर्थ्यो। यसको किमा। कति मिनट भयो? कहाँ भएछ भरिन? एक बाल्टी भयो, एक बाल्टी लगभग। यो पकाइन्जेल नामा हाल र नि भयो। मजा आएको। कहाँ जाँदैछ यो नबोली नबोली भन्ने लागेको छ भने म चाहिँ अब दाउरा चिर्नु जानु लागेको होइन। डोको सबै रेडी पारेर अब बन्चरो छ। अब खाना पकाउनलाई दाउरा छैन, दाउरा भएको दाउरा सकिसक्यो। अब त्यही भएर यहाँतिर अब माथि बारीतिर केला बारी छ यता, सबैतिर अम्बा हो, यो सबै अम्बा हो। म यहाँनिर दाउरा चिर्न आएको हो, यहाँनिर दाउरा चिर्छु अब। यो टक्कै यो सल्लाहको बेल हो, यो चिरेर घर लग्ने। यो अम्बा पाकेर पुरा लाल भएको छ है, लाल अम्बा। अम्बा पाकेर हौ साथीहरू यस्तो भएको छ। यहाँबाट अब आम फालेर माथिबाट टिपेर खाने। यस्तो हेर न, कस्तो मजा आउँछ भनेपछि खानलाई माया कसम। एक गेडो झऱ्यो। चक्क लाएर। पुरा मिठो। म चाहिँ यहाँ दाउरा चिर्ने हो अम्बा खानको। अम्बा चाहिँ एकदम मिठो लाग्छ। आजको यो भिडियो चाहिँ कस्तो लाग्यो त? यसको जवाब तल कमेन्ट बक्समा राख्नुहोला। भिडियोलाई कसरी अझै उत्कृष्ट बनाउने, कसरी ज्ञानमूलक बनाउने, कसरी हाम्रो संस्कार संस्कृति, हाम्रा पर्यटकीय स्थलहरू र गाउँको जीवनलाई कसरी ऐनाले जस्तै देखाउन सकिन्छ त, मैले नजानेका कुराहरू तपाईहरूले सिकाउनु हुनेछ भन्ने आशा छ। र भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी यस्तै खालको भिडियोहरू सधैँ लिएर आउँछौँ। योभन्दा पनि अझै राम्रो राम्रो भिडियोहरू आउनेछन्। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। धन्यवाद। Bye bye.